जसले यो घटना अमेरिकाले, भारतले, चीनले, युयुले गराउँछ भन्दैछ नि, त्यो मान्छे वास्तविक देशद्रोही हो, राष्ट्रघाती हो, नेपाल विरोधी हो। नेपालमा भएको घटनालाई नेपालीले नगरेर अन्तैले गरेको भन्दैछ उसले। भनेपछि उसले नेपाली जनताको सार्वभौम सत्ता कहाँ स्वीकार गर्यो? ओलीलाई ओलीको सत्ता जोगाइदिन सेनाले जनतालाई गोली हान्छ? यति मूर्ख छ नेपाली सेना। ओलीको अहङ्कार जोगाइदिन नेपालको पुलिसले, सशस्त्रले जनतालाई ठुलो सङ्ख्यामा मार्छ। परराष्ट्र मन्त्री को थियो? परराष्ट्र मन्त्री को थियो? देउपाको श्रीमती आरजु राणा। अनि राजदूतहरू कसले नियुक्ति गरेको थियो? यिनीहरूले नै नियुक्ति गरेको। अहिले पनि अमेरिका, युरोप बेला यिनीहरूले भनेको देशमा कसको मान्छे, कसको कार्यकर्ता राजदूत? आफ्नो देशमा अमेरिकाले, भारतले, युरोपियन युनियनले यत्रो षड्यन्त्र गर्दैछ भन्ने यिनीहरूले नियुक्त गरेको राजदूतले थाहा पाएन? त्यसो बिल्कुल वाहियात कुराहरू। नेपालमा सेक्युरिटी मेन्टेन गर्ने जिम्मा सिडिओ कार्यालयलाई हुन्छ। सिडिओ थिए छविराज रिजाल, उनले चाहिँ जुलुसमा भोलिपल्ट नजानु नभए गोली चल्छ भनेर अघिल्लो दिन स्टेटमेन्ट निकालेको। म 24 गतेको हिंसामा भित्र घुसपेटहरू भएन भन्दिनँ, तर त्यो घुसपेट पनि नेपालकै राजनीतिक समूहबाट भएको छ होइन। रवि लामिछानेलाई जेलबाट छुटाउन को गएको थियो? कोही अमेरिकन भारतीय गएको थियो कि रासोपा भन्ने पार्टीको कार्यकर्ता नेताहरू गएको थियो? राणा र तपाईँको राजा त्रिभुवन चाहिँ दिल्ली गएर सात बुँदे सम्झौता गरेर फर्केर आएको हो नि। 46 सालमा के भएको थियो? चन्द्रशेखरहरू आएर गणेश मान्छीको घरमा चाक्सीबारीमा भाषण गरेको हो नि। जनआन्दोलन 62-63मा के भएको थियो? 12 बुँदे सम्झौता दिल्लीमा भएको हो नि होइन। ओलीलाई हटाएको भ्रष्टाचार गरेको कारणले, ओलीलाई हटाएको चाहिँ कुशासन गरेको कारणले, ओलीलाई हटाएको त उसले चाहिँ देशलाई ठिक ढङ्गले चलाउन, देशमा रोजगारी सिर्जना गर्न नसकेर आर्थिक वित्तीय सङ्कट सिर्जना गरेको कारणले, ओलीलाई हटाएको त जनताको जनजीवन चाहिँ कष्टसाध्य भएको कारणले।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ डम्बर खतिवडा। उहाँ अलि उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ र अहिले नागरिक पहिलो अभियान भनेर अभियान पनि सञ्चालन गर्दै हुनुहुन्छ। नेपालको राजनीतिक विश्लेषण गर्नुहुन्छ र सरसँग आज विशेष गरिकन हामीले यो जेनजी आन्दोलन किन भयो, यो जेनजी आन्दोलन हुनुको कारण कसले तयार गर्यो, यसका आधारहरू के हुन्, अनि जेनजी आन्दोलन पछिको अवस्था र अबको नेपालको राजनीतिक कोष कसरी अगाडि बढ्ला, यी तीनवटा विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गर्ने छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यो नेपालमा यो जेनजी आन्दोलन यो किन भयो, यो हुनुको कारण चाहिँ के थियो होला?
अब त्यसलाई तात्कालिक कारण र दीर्घकालीन असन्तुष्टिहरूको सञ्चित होइन, दुईटा एङ्गलबाट हेर्नुपर्छ। अब तात्कालीन कारण त तपाईँलाई थाहा छँदैछ कि नेपालको युवा युवतीहरू ओली सरकारको सामाजिक सञ्जाल बन्द गर्ने, या त्यसको कारण चाहिँ के हो, सामाजिक सञ्जालका अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा आएर दर्ता भएनन्, दर्ता हुनुपर्छ भन्ने उनीहरूको भनाइ थियो होइन सरकार पक्षको।
हजुर।
तर कारण जे भए भनिए पनि बन्द गर्नेको त हो होइन। र जब उनीहरूले सोसियल मिडिया बन्द गरे, सोसियल मिडिया मात्रै होइन, सोसियल मिडियाका सबैभन्दा पपुलर 26वटा साइटहरू बन्द गरे, त्यसपछि युवाहरूको चाहिँ एउटा ठुलो दिनदैनिक जीवनसँग जोडिएको एउटा साधन चाहिँ उनीहरूबाट कट्यो। अहिलेको युवा युवतीहरूले अधिकांशले मोबाइलमै फिल्म हेर्छन्, मोबाइलमै गीत सुन्छन्, मोबाइलमै आफ्ना एक्टिभिटीहरू गर्छन्, आफ्ना एक्टिभिटीहरू बनाएर भिडियो बनाएर हाल्छन्, तिनै साइटहरूमा हाल्छन्, साइटहरू मार्फत आफूलाई आफ्नो विद्वता, बौद्धिकता, व्यक्तित्वको विस्तार गर्छन्। त्यही मार्फत चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न देशमा बसेका आफन्त नातागोताहरूसँग कुराकानी गर्छन्। नातागोता आफन्तहरू करिब हाम्रो आधी जनसङ्ख्या विश्वमा छरिएको छ होइन। र नेपालीहरू त्यसरी अन्तर्राष्ट्रिय रूपमा यो इन्टरनेटको युगमा चाहिँ सोसियल मिडियाबाट कटेर बस्न बाँच्न सक्दैन थियो होइन। त्यो रियालिटीलाई चाहिँ शासकवर्गले बुझेनन्, जसले गर्दाखेरि आन्दोलन निर्माण हुने, जेनजी विद्रोह निर्माण हुने चाहिँ एउटा ट्रिगरिङ पोइन्ट चाहिँ सामाजिक सञ्जाल बन्दले दियो। तर त्यो चाहिँ एउटा बहाना न्यु जस्तो तात्कालिक कारण हो। दीर्घकालीन कारण चाहिँ के हो भने नेपालमा कथित तीन ठुला दल र तीन शीर्ष नेताहरूको दशकौँ लामो वाक्क लाग्दो शासन होइन, दिक्क लाग्दो शासन, मान्छेलाई हैरान बनाउने, इरिटेट गर्ने, कहिले यिनीहरूको अनुहार हेर्नु नपर्ने दिन आउला, कहिले यी राजनीतिबाट, सत्ताबाट, सरकारबाट बाहिर जालान्, कहिले यी दलको नेतृत्व छोड्लान्। यिनको पालामा भुत्लो भाङ केही भएन, देशमा गरिबी बढ्यो होइन, रोजगार भएन, सारा मान्छेहरूले देशभित्र उद्यमशील वातावरण नपाएर चाहिँ देश छोडेर विदेश जानु पर्यो। फेरि यिनै घुमिफिरी घुमिफिरी म्युजिकल चेयर जस्तो गरेर आउँछन्। अब फेरि ओली छ, अब फेरि देउपा आउँछ, कहिलेसम्म यो सहने? यिनीहरूको भ्रष्टाचार, यिनीहरूको कुशासन, यिनीहरूको अति दलीयकरण, जताततै यिनीहरूले आफ्नो पकेटका मान्छेहरू भरेका छन्। अदालतमा यिनीहरूकै कार्यकर्ताहरू न्यायाधीशका रूपमा बसेका छन्, मनपरी निर्णय गर्छन्। एउटै खालको मुद्दामा एउटा पार्टीबाट गएको न्यायाधीशले एउटा फैसला गर्छ, अर्को पार्टीबाट गएको न्यायाधीशले अर्को फैसला गर्छ। भिसी, रजिस्टर, रेक्टर भएर विश्वविद्यालयहरूमा यिनै जान्छन्, तोडफोड आन्दोलन गराएर विश्वविद्यालयको क्वालिटी, शिक्षाको क्वालिटी खतम बनाउँछन्। अख्तियार यिनैका मान्छेहरूले कब्जा गरेका छन्, अभियोजन गर्दाखेरि चाहिँ उनीहरू छनौटपूर्ण अभियोजन गर्छन् भनेर चाहिँ विशेष अदालतले नै भन्यो। आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने, विष्णु पौडेललाई 8 आना जग्गा काण्डमा उन्मुक्ति दिने, गोकिल बास्कोटालाई 70 करोड काण्डमा उन्मुक्ति दिने, केपी ओलीलाई गिरिबन्धु टी स्टेटमा यति ओम्नी वाइड बडीमा उन्मुक्ति दिने, होइन? अनि फेरि माधव नेपालको चाहिँ पतञ्जलि काण्ड गर्ने, अनि अख्तियारको प्रमुख स्वयं प्रेमकुमार राईमाथि चाहिँ तपाईँको चाहिँ ती तीनवटा काण्ड, होइन? तपाईँको यो भुटानी शरणार्थी काण्ड, अर्को यो वाइड बडी काण्ड र अर्को चाहिँ यो पेट्रोल के भन्छ आयल निगमको जग्गा खरिद काण्डको स्वयं आरोपी मान्छेलाई लगेर अख्तियारको प्रमुख बनाएर राख्ने। यसरी सारा चिजहरूले गर्दाखेरि राज्यको विश्वसनीयता, राज्यका अङ्गहरूको विश्वसनीयता समाप्त भइसकेको थियो। दुईजनाको बैठक बसेर संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति गरियो, 51-52 जनाको, होइन? 4 वर्षसम्म अदालतले मुद्दा के अरे चाहिँ रोकेर राख्यो, अन्तिममा फैसला गरिदियो यो सही हो भनेर। यसरी जताततै अति दलीयकरण, कुशासन, भ्रष्टाचार, बेथिति, पक्षपात, नातावाद, कृपावाद भन्दा यिनीहरूको शासनकालमा यो देशमा केही नै भएन। र यसबाट मान्छेहरू वाक्क दिक्क वाक्क दिक्क भइसकेका थिए र सामाजिक सञ्जाल बन्द गरिएपछि एउटा न्यु भयो, होइन? त्यो न्युले अब सबै मान्छेहरू आए, तर त्यो रिस चाहिँ अगाडिदेखिकै, होइन, अगाडिदेखिकै रिस थियो, त्यो रिस चाहिँ एकैचोटि सडकमा पोखियो। अब युवा युवतीहरू किन भोलिपल्ट आक्रोशित भए, हिंसामा उत्रे भने पहिलो दिन त हिंसाको कुनै छनक थिएन। माइतीघर बण्डालामा भेला भएर मान्छेहरू जुलुस गर्न चाहन्थे, होइन? त्यो सरकारले चाहिँ त्यहाँनिर चाहिँ अवरोध नगरेर त्यो एभरेस्ट होटलनेरिको त्यो हटाएर चाहिँ उसले चाहिँ संसद भवनलाई मात्रै घेराबन्दी गरेर माइतीघर मण्डलादेखि कोटेश्वरसम्मको सडकमा प्रदर्शन गर्न दिएको भए पनि हुन्थ्यो नि त। किन गोली हान्यो, होइन? एक घन्टाभित्र 9 जना मान्छे मर्ने गरी गोली चलाउने, अश्रु ग्यास चलाउने नेपालको इतिहासमा कहिले भएको थियो? राणा शासनले पनि गरेको थिएन, पञ्चायतले पनि गरेको थिएन, ज्ञानेन्द्र शाहले पनि गरेको थिएन। त्यो त ओली देउपाको शासनमा भयो त्यो। भनेपछि युवाहरूमा आक्रोश र विद्रोहको भावना चाहिँ झन् भड्कियो र यस्तो खालको आक्रोश र विद्रोह फेरि यो नेपालमा मात्रै भएको भएदेखि आश्चर्यको कुरा हुन्थ्यो, होइन? तपाईँ संसारभरि सन् 2010 यता ट्युनिसियामा यस्तो घटना देख्नुहुन्छ, श्रीलङ्कामा यस्तो घटना देख्नुहुन्छ, बङ्गलादेशमा यस्तो घटना देख्नुहुन्छ, अरू थुप्रै मुलुकहरूमा, बहराइनमा यो भएको छ, अरब स्प्रिङ भनेर, अरब विद्रोह भनेर अरब क्षेत्रका थुप्रै देशहरूमा भएको छ, युरोपमा पनि तपाईँको यो साइबेरिया के अरे सर्बियामा भएको छ, होइन? यस्तो थुप्रै देशहरूमा यो भएको छ। यो त्यसैले यो डिजिटल मिडियाको युगमा युवा युवतीहरूको चाहना कहाँनिर छ र त्यसले कस्ता खालका राजनीतिक विद्रोहहरू निम्त्याउन सक्छ, त्यस्तो विद्रोहहरू ननिम्त्योस् भन्नका लागि शासक प्रशासकहरू किन स्वच्छ, पारदर्शी, नरम, विनम्र र उत्तरदायी हुनुपर्छ र चाहिँ यस्ता बेलामा सुरक्षा व्यवस्था कसरी गर्नुपर्छ भनेर कुनै ज्ञान र अध्ययन नगरेका मूर्ख र अहङ्कारी शासकहरूले नेपालको इतिहासमा यो जेनजी विद्रोह र योसँग जोडिएको विध्वंस चाहिँ निम्त्याएका हुन् जस्तो मलाई लाग्छ।
अनि कतिपय के भन्छन् भने युवाहरूले त विद्रोह गरे, तर यो विद्रोह दक्षिण भारततिरबाट, युरोप र अमेरिकाबाट परिचालित हो।
हजुर हजुर।
किन हो त भन्दा युवाहरूले संसद भवन चलाउने, अदालत जलाउने त्यस्तो काम गर्थेन। अहिले त राज्यका तिनै अङ्ग, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नै जलाउने काम भयो। राज्यको तिनटै अङ्ग सकियो, सिधै हो। र यो चाहिँ सुनियोजित हो है, षड्यन्त्र हो है, त्यतातिर सङ्केत गर्छ भन्छन्। हो, ठ्याक्कै यस्तै हो।
एउटा कुरा तपाईँलाई भनौँ, मान्यौँ यो अमेरिका, युरोप, भारतले गराएको हो भने यो 10, 15, 20, 25 वर्षदेखि यो यसको शासनमा को थियो? ओली, देउपा, प्रचण्ड। परराष्ट्र मन्त्री को थियो? परराष्ट्र मन्त्री को थियो? देउपाको श्रीमती आरजु राणा। अनि राजदूतहरू कसले नियुक्ति गरेको थियो? यिनीहरूले नै नियुक्ति गरेका। अहिले पनि अमेरिका, युरोप बेला यिनीहरूले भनेको देशमा कसको मान्छे, कसको कार्यकर्ता राजदूत छ? यिनीहरूकै मान्छे। अनि यिनीहरू के हेरेर बसेका थिए त? आफ्नो देशमा अमेरिकाले, भारतले, युरोपियन युनियनले यत्रो षड्यन्त्र गर्दैछ भन्ने यिनीहरूले नियुक्त गरेको राजदूतले थाहा पाएन? यिनीहरूले डिप्लोमेटिक सम्बन्ध बनाएर त्यसो नगर भन्नु पर्दैन? हाम्रो देशमा यस्तो बखेडा नगर, तेरो भनाइ के हो, हामी डिप्लोमेटिकल्ली मिलाम भन्नु पर्दैन? त्यसो बिल्कुल वाहियात कुराहरू। यदि हो भने पनि त्यसको जिम्मेवार उनीहरू नै हो, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने अधिकार पनि त उनीहरूसँगै थियो नि त, राजदूत नियुक्ति गर्ने अधिकार उनीहरूसँगै थियो नि त। उनीहरूले राम्रा परराष्ट्र मन्त्री, राम्रा राजदूतहरू नियुक्ति गरेर ती देशहरूसँग राम्रो सम्बन्ध गरेर यस्तो षड्यन्त्र नगर्ने बनाउनु पर्थ्यो नि त। किन गर्न सकेनन् त त्यो? तर त्यो सत्य कुरा होइन। सत्य कुरा के हो भने विदेशीहरूलाई आरोप लगाइदिएपछि नेपाली जनताले त विदेशी चिन्दैन, नेपाली जनताले त ट्रम्प भेटेको हुँदैन, नेपाली जनताले मोदीलाई भेटेको हुँदैन, नेपाली जनताले र भेटेको हुँदैन, नेपाली जनताले CIA भेटेको हुँदैन। 90% नेपाली जनताहरूले भारत र अमेरिकाको दूतावास पनि देखेको हुँदैन, पसेको पनि हुँदैन जिन्दगीमा। अनि ती मान्छेहरूलाई यिनीहरूका सारा करतुत, अपराध, दोषहरू लुकाउन एउटा अमूर्त शक्तिलाई दोषी हो, अमेरिकाले गराएको, भारतले गराएको, चीनले गराएको, युरोपियन युनियनले गराएको भनेपछि त यिनीहरूका पापहरू लुके नि त, यिनीहरूका अपराधहरू लुके नि त, यिनीहरूका भ्रष्टाचारहरू लुके नि त। ए यिनीहरू त राम्रै रहेछन्, अर्काले गराइदिएको रहेछ भन्ने परोस भनेर त जानी जानी यिनीहरूले दोष पन्छाएको। यो विद्रोह शुद्ध नेपाली जनताको विद्रोह हो। यसमा संसारको कुनै पनि देशको कुनै पनि हात छैन, कुनै पनि फन्ड छैन भन्ने कुरा म चाहिँ ग्यारेन्टीका साथ भन्छु। किन भन्छु भने मैले त्यो दिन 23 गते माइतीघर मण्डलादेखि बानेश्वरसम्म भेडमा जम्मा भएका युवा युवतीहरूको अनुहारलाई आफै नजिकबाट हेरेको छु, देखेको छु, निहालेको छु। त्यो दिनको घटनाक्रममा म आफै कर्फ्यू लागेको राति 10 बजेसम्म सिभिल हस्पिटलभित्र थिएँ। सिभिल हस्पिटलको छत र कम्पाउन्डबाट चाहिँ त्यहाँ के भइरहेको थियो, त्यहाँ कस्ता युवा युवतीहरू थिए, पुलिसले कसरी गोली हानिरहेको थियो, कति अश्रु ग्यास पड्कायो, अस्पतालभित्र चाहिँ अश्रु ग्यास पस्ने गरी चाहिँ हान्यो। त्यहीँ सिभिलमा मान्छेहरू चाहिँ सुरुका दुई तिनजना मान्छेहरू त्यहीँ प्रदर्शनकारीहरू घाइतेहरू ती मरेको हो। त्यो सारा घटनाहरू देख्दा देख्दै कुनै पागलले, कुनै प्रायोजित स्वार्थ भएको मान्छेले सधैँ नेपाल चाहिँ कहिले पनि यहाँको मान्छेले केही गर्न सक्दैन, नेपालको कुनै सामर्थ्य छैन, नेपालमा जे हुन्छ संसारको अरू देशले गराइदिन्छ भन्ने खालको एउटा न्यारेटिभ बनाएर नेपालको साइकोलोजी, नेपालको आत्मस्वाभिमान, नेपालको क्षमता, नेपालको सार्वभौम सत्तामाथि चाहिँ धावा बोल्न चाहने कुत्सित मनसाय भएका मान्छेहरूले जे भने त्यो पत्याउने। को अमेरिकन थियो त्यो दिनको त्यो करिब 50-60 हजार 1 लाखको जुलुसमा कतिजना अमेरिकन थिए, कतिजना भारतीय थिए? ती नेपालीको छोराछोरीहरू होइनन् तिनीहरू? अनुहार हेरेको छ तिनीहरूले त्यहाँ गएर त्यहाँ कस्तो मान्छेहरू थिए? तपाईँ मर्नेहरूको नामावली निकालेर तपाईँ ठेगाना र अनुहार फोटो हेर्नु न, को मरेको छ? कोही अमेरिकन मरेको छ, कोही भारतीय मरेको छ, कोही चाइनिज मरेको छ, कोही युरोपियन युनियनको मान्छे मरेको छ, अनि विदेशीले गराएको वाहियात कुरा हो। यस्तो कुरा हामी नेपालीहरूले पत्याउनु हुन्न।
अनि यस्तो थियो रे सर, त्यो आन्दोलनको भिडमा कतिपय मान्छेहरू चाहिँ मास्क लगाउने, वाकेटोकी लिने र स्वयं उनीहरूसँग हतियार थियो। सरकार पक्षबाट पुलिस प्रशासनले 10% गोली चलायो, बाँकी 90% त त्यही आन्दोलनमा सहभागी भएका मान्छेले पड्काएका हुन् भन्छ।
सब फोकटिया कुरा हो। तपाईँले नेपालमा सेक्युरिटी मेन्टेन गर्ने जिम्मा सिडिओ कार्यालयलाई हुन्छ। सिडिओ थिए छविराज रिजाल, उनले चाहिँ जुलुसमा भोलिपल्ट नजानु नभए गोली चल्छ भनेर अघिल्लो दिन स्टेटमेन्ट निकालेको छ, छ कि छैन? छ। अनि त्यो कमान्डो कहीँबाट आयो? ठिक छ, आन्दोलनमा घुसपेट भएको पक्षलाई स्वीकार गर्न सकिन्छ। आन्दोलनलाई ट्याकल ठिक ढङ्गले गरेको भए, त्यसको आत्मसम्मानलाई ध्यान दिएको भए, आन्दोलनकारीहरूलाई वार्ताका लागि अनुरोध गरेको भए, सेक्युरिटी मेन्टेन ठिक ढङ्गले गरेको भए यत्रो क्षति हुने थिएन, आगजनी हुने थिएन। म 24 गतेको हिंसामा भित्र घुसपेटहरू भएन भन्दिनँ, तर त्यो घुसपैठ पनि नेपालकै राजनीतिक समूहबाट भएको छ, यो कुरा ध्यान दिनु पर्यो नि त, होइन? रवि लामिछानेलाई जेलबाट छुटाउन को गएको थियो? कोही अमेरिकन भारतीय गएको थियो कि रासोपा भन्ने पार्टीको कार्यकर्ता नेताहरू गएको थियो? अनि जेल फोड्नुलाई तपाईँलाई अमेरिकाले भारतले फुटाइदिएको भन्नुहुन्छ कि रासोपाको कार्यकर्ताले फुटाएको भन्नुहुन्छ? रासोपाको कार्यकर्ता थिए कहीँ काहीँ काहीँ एमाले काङ्ग्रेसको रिसले माओवादीको कार्यकर्ताले पनि गरे भन्ने रिपोर्ट छ, काहीँ काहीँ दुर्गा प्रसाईको मान्छेले गरे भन्ने रिपोर्ट छ। त्यो दुर्गा प्रसाई, रासोपा, माओवादी भनेको त देशभित्रकै पावर हो नि त, त्यो त बाहिरको त होइन। त्यसो हुनाले यहाँ राम्रो भएको छ भने पनि देशभित्रैबाट भएको हो, नराम्रो भएको छ भने पनि देशभित्रैबाट भएको हो। यसको दोष पनि हामी नेपालीले लिनुपर्छ, यसको श्रेय पनि हामी नेपालीले लिनुपर्छ। दोष पनि विदेशीलाई लगाउनुहुन्न, श्रेय पनि विदेशीलाई दिनुहुन्न। र यो दोष मात्रै पनि भएको छैन, यत्रो ठुलो विद्रोह क्रान्ति आन्दोलन भएको छ र देशमा एउटा परिवर्तन आएको छ आज। यसको श्रेय पनि अब अमेरिकनलाई दिने। बरु तपाईँले विगतका हाम्रा आन्दोलनहरू हेर्नु न, 7 सालको क्रान्ति के भएको थियो? राणा र तपाईँको राजा त्रिभुवन चाहिँ दिल्ली गएर 7 बुँदे सम्झौता गरेर फर्केर आएको हो नि। 46 सालमा के भएको थियो? चन्द्रशेखरहरू आएर गणेश मान्छीको घरमा चाक्सीबारीमा भाषण गरेको हो नि। जनआन्दोलन 62-63 के भएको थियो? 12 बुँदे सम्झौता दिल्लीमा भएको हो नि, होइन?
हो।
बरु 7 सालमा, 46 सालमा जनआन्दोलन 62-63मा तपाईँले विदेशी शक्तिहरूको, मित्र राष्ट्रहरूको भूमिका देख्नुहुन्छ? यसपालि कहाँ देख्नुहुन्छ तपाईँले? कोही युवा युवतीहरू भागेर चाहिँ इन्डियाको के अरे दूतावासमा शरणार्थी हुन गएको छ? कोही अमेरिकाको दूतावासमा शरणार्थी हुन गएको छ? कसैले गएर 12 बुँदे गरे जस्तो दिल्लीमा गएर कुनै 12 बुँदे गरेर जेनजी मुभमेन्ट भएको छ? जे भएको छ सबै देशभित्र भएको छ। त्यसैले यसपालि म के भन्छु भने सायद नेपालको इतिहासमा सबैभन्दा शुद्ध आन्तरिक विद्रोह यही नै हो र यो पवित्र विद्रोह हो, होइन? यद्यपि यससँग जोडिएका हिंसा, घुसपेट र 24 गतेका घटनामा विभिन्न राजनीतिक शक्तिहरूले, यहीँभित्रका शक्तिहरूले अलिअलि फटाइ धेर गरेका छन्, तर 23 गतेको मात्रै घटनालाई भन्नुहुन्छ भने म त्यो नेपालको इतिहास, राजनीतिक इतिहासकै सबैभन्दा पवित्र विद्रोह, पवित्र आन्दोलन भन्छु।
अनि कतिपय भारतीय मिडियाहरूले छ्यापछ्याप्ती छ यो घटना सुन्न पाइन्छ, लेखेका पनि छन्, नेपालको युवा जेन्जीहरूले अहिले गरेको यो विद्रोहमा 90 करोड चाहिँ अमेरिकन डलर चाहिँ लगानी भएको छ भनेर लेख्छन् चाहिँ किन?
त्यो त उनीहरूलाई सोध्नु पर्यो, मलाई थाहा हुने कुरो भएन। उनीहरूको कुबुद्धि होला, उनीहरूको अल्पज्ञान होला, उनीहरूको नेपालप्रतिको कुनै पूर्वाग्रह होला, अथवा इन्डियनहरूको एउटा साइकोलोजी पनि छ क्या इन्डियन मिडियाहरूको। अहिले यो साउथ एसियामा वरिपरि इन्डियाले नचाहेको, थाहा नपाएको अनेक घटनाहरू भइरहेछ। श्रीलङ्कामा विद्रोह भयो, इन्डियनहरूले थाहै पाएन। बङ्गलादेशमा विद्रोह भयो, हसिना भागेर इन्डिया आउनु पर्यो। मालदिप्सको घटनाक्रम त्यस्तै छ। अफगानिस्तानमा तालिबानको उदय भयो। पाकिस्तानसँग इन्डियाको सम्बन्ध राम्रो छैन। नेपालमा यो घटना भयो, इन्डियनहरूले थाहै पाएन, होइन? यसरी साउथ एसियाको एउटा भुटानलाई छोडेर म्यानमारमा सैनिक शासन लागो, लामो समयसम्म इन्डिया म्यानमारमा सैनिक शासन लागोस् भन्ने चाहँदैन थियो। त्यसैले यो साउथ एसिया या इन्डियाको सराउन्डिङमा जति पनि घटनाहरू भइरहेछन् विगत एक दशकदेखि, इन्डियाले थाहा नपाइकन भइरहँदाखेरि उनीहरूलाई के लाग्छ भने यो क्षेत्रको सुपर पावर चाहिँ हामी हो, रिजनल पावर चाहिँ हामी हो, तर साना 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 छिमेकी देशहरूमा यस्तो घटनाहरू भइरहेछ जो हामीलाई थाहै हुँदैन भनेदेखि यो कसले गरायो होला त? हामीले गराएको होइन भने हामीभन्दा ठुलो पावरले गराएको होला। अनि हामीभन्दा ठुलो पावर को हो त? अमेरिका हो भनेर एउटा सिम्पल गेस गर्ने र त्यो सिम्पल गेसको आधारमा सबै दोष जति अमेरिकालाई लगाइदिने, यो जुन क्यारेक्टर छ, यो क्यारेक्टरले नेपाली समाजको रियालिटीलाई बुझिरहेको छैन भन्ने चाहिँ बुझिन्छ। त्यसो भएको हुनाले नेपालमा यस्तो प्रकृतिको विद्रोह हुनका लागि वस्तुगत आधारहरू तयार थिए। यसमा चाहिँ कुनै पनि विदेशीको हात छैन। यद्यपि केही नराम्रा कुराहरू पनि भएका छन्, राम्रा कुराहरू पनि भएका छन्। 23 गतेको आन्दोलन पवित्र थियो, 24 गते घुसपैठ भएर अलिकति ध्वंसहरू भयो, तर दुइटै घटना राम्रो पक्ष पनि नराम्रो पक्ष पनि यो सार्वभौम नेपाली जनताको हो र यसमा कसैले शङ्का गर्छ भने ऊ नेपालको राष्ट्रियता, नेपाली जनताको सार्वभौम शक्ति र नेपालको सार्वभौम सत्तामा अविश्वास गर्दैछ र त्यो राष्ट्रघाती मान्छे हो जसले यो घटना अमेरिकाले, भारतले, चीनले, युयुले गराउँछ भन्दैछ नि, त्यो मान्छे वास्तविक देशद्रोही हो, राष्ट्रघाती हो, नेपाल विरोधी हो। किनकि नेपालमा भएको घटनालाई नेपालीले नगरेर अन्तैले गरेको भन्दैछ उसले।
भनेपछि उसले नेपाली जनताको सार्वभौम सत्ता कहाँ स्वीकार गर्यो त?
र अर्को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभएको छ भने, जस्तो ऐतिहासिक घटनाक्रमलाई लिएर भीम मल्ल जसले नेपालको सिमाना बढायो अनि फर्केर आउँदाखेरि पुरस्कार के पायो भने उसको गला रेटियो र उसलाई काटियो। म नेपालको इतिहासको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा हाल्ने मान्छे अनि मलाई विरोध गर्ने।
पहिलो कुरो त यो कालापानी लिपुलेख ओलीले हालेकै होइन, नेपालको संसदले एकमतले हालेको हो कि होइन? जम्मा एकजना त्यतिखेर जसपाको सांसद हुनुहुन्थ्यो सरिता गिरी भन्ने, सरिता गिरी भन्ने एकजना, त्यो पनि उनले भोट नहाले बापत त्यो पार्टीले उनलाई सांसदबाट हटायो।
हजुर।
याद छ त्यो घटना? भने ओलीले त्यो मैले ल्याएको भन्नुको कुनै तुक छैन। यदि ओलीले त्यो त हाम्रो राष्ट्रिय मुद्दा हो, आम नेपालीको 3 करोडको मुद्दा हो होइन? ओलीलाई हटाएको भ्रष्टाचार गरेको कारणले, ओलीलाई हटाएको चाहिँ कुशासन गरेको कारणले, ओलीलाई हटाएको त उसले चाहिँ देशलाई ठिक ढङ्गले चलाउन, देशमा रोजगारी सिर्जना गर्न नसकेर आर्थिक वित्तीय सङ्कट सिर्जना गरेको कारणले, ओलीलाई हटाएको त जनताको जनजीवन चाहिँ कष्टसाध्य भएको कारणले, ओलीलाई हटाएको त चाहिँ सारातिर चाहिँ आफ्ना मान्छेहरू लिएर भरेर चाहिँ अदालतदेखि अख्तियारसम्म सारा राज्यका संयन्त्रहरू कब्जा गरेको कारणले हो। यहाँ के को लिम्पोधुरा कालापानीको
अनि उहाँले बारम्बार नेपालमा राष्ट्रवादीहरू सेरिनुपर्छ किन हो भनेर उठाएको चाहिँ किन हो त नि उहाँले?
त्यो त ओलीले त्यो दोष अन्त पछ्याएको नि त, उसको अपराधहरू उसका पापहरू जनतामा गए। उनी त खासमा के प्रधानमन्त्री, उनी त अपदस्थ प्रधानमन्त्री।
अनि उहाँले अर्को नि के भन्नुभएको छ भने प्रधानमन्त्रीले गोली हान भनेर निर्देशन दिने होइन, यो त सिडिओले दिने हो।
अनि राज्य कसको हातमा थियो? ल म प्रश्न गर्छु त्यसो भए, ओलीले राजीनामा नदिउन्जेल यो राज्य संयन्त्रको कार्यकारी प्रमुख को थियो? को थियो? उनको आदेश बिना पुलिसले के अरे सिडिओले अभि के अरे त्यो प्रेस विज्ञप्ति निकालेको हो? अनि सिडिओको प्रेस विज्ञप्ति बिना पुलिसले गोली चलाएको, अश्रु ग्यास हानेको हो? अनि मानौँ कि सेनाले, प्रहरीले, सशस्त्रले ओलीले भनेको मानेन, अनि ती आइजिपीहरू र ती सेनापतिहरू कसले नियुक्ति गरेको यो 15-20 वर्षमा? अनि के नियुक्ति गरेको त यार तिमीले भनेको नमान्ने, तिम्रो हातमा केही पनि रहन्छ अनि पुतला भएर होइन, तिमीले भनेको आइजिपीले पनि मान्दो रहन्छ, तिमीले भनेको सिडिओले पनि मान्दो रहन्छ, तिमीले भनेको सेना प्रमुखले पनि मान्दो रहन्छ, तिमीले भनेको सशस्त्रले पनि मान्दो रहन्छ, तिमीले भनेको गृह सचिवले पनि मान्दो रहन्छ। अनि तिमी के शासन गरेर बसेको थियौ? के भुइँयाको प्रधानमन्त्री थियौ? यसको उत्तर दिनु पर्दैन?
अनि उहाँको अर्को प्रश्न पनि के छ भने मैले त रिजाइन दिइसकेको थिएँ, रिजाइन दिइसके पछाडि फेरि किन जल्यो, किन जल्यो भवनहरू, अदालत किन जल्यो?
रिजाइन कति कति दिएको? हौ सुन्नु सुन्नु सुन्नु, ठिक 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 क्वेसनमा आयो। रिजाइन के उनले 23 गते बेलुका दिए? 23 गते बेलुका उनले रिजाइन दिएको भए 23 गते रातिबाट सेना परिचालन हुन्थ्यो होला नि त। 24 गते 2 बजेतिर उनले रिजाइन दिएको होइन? अनि 24 गते 10 बजे रातिबाट सेना परिचालन भयो कि भएन? अनि सेना परिचालन भएपछि रोकियो कि रोकिएन? 23 गते बेलुकै दिनु पर्थ्यो ओलीले राजीनामा, यो विध्वंस नहुनका लागि। ओलीलाई ओलीको सत्ता जोगाइदिन सेनाले जनतालाई गोली हान्छ? यति मूर्ख छ नेपाली सेना। ओलीको अहङ्कार जोगाइदिन नेपालको पुलिसले सशस्त्रले जनतालाई ठुलो सङ्ख्यामा मार्छ। उसको आदेश मान्दाखेरि के भयो भन्ने कुरा त 23 गते देखिहाल्यो नि त। अब 24 गते उसले सेनाले, प्रहरीले, सशस्त्रले ओलीको आदेश किन मान्छ? त्यो हत्याराको, जसले आम नरसंहारको बाटो रोज्यो र एक घन्टाभित्र चाहिँ करिब 1000 मान्छेलाई घाइते बनाउने गरी गोली र के अरे अश्रु ग्यास हान्न लायो, उसको कुरा अब सेनाले, प्रहरीले, पुलिसले मान्छ? सेना, प्रहरी, पुलिस ओलीको हो कि नेपाली जनताको हो? त्यति कुरा हामीले बुझ्नु पर्दैन।
अनि अब देशको राजनीति के होला, कतातिर जाला?
राजनीति कतातिर जान्छ? अब दुईटा कुरा, यो परिवर्तनलाई आत्मसात गरेर सबै पार्टीहरूले फागुन 21 गतेको घोषित चुनावमा भाग लिनु पर्यो। यो संसदको पुनर्स्थापना र यो अन्तरिम सरकारलाई असफल पार्ने भन्नेतिर जानु भएन। अन्तरिम सरकारले आफ्नो म्यान्डेट क्लियर गरिसकेको छ। उसले 6 महिनामा चुनाव गराइदिन्छु मात्रै भनेको छ, त्यहाँभन्दा बढी पावर एक्सर्साइज गर्छु, सत्तामा बस्छु, लामो शासन गर्छु, उसले केही भनेको छैन। होइन, जम्मा अलिकति यो पुनर्निर्माण गर्ने, यो छानबिन गराउने काम र चुनाव गराउने काम भन्दा त आन्तरिक सरकारले कुनै म्यान्डेट लिएको छैन नि, छ? आउनु त चुनाव जितेर, यो विद्रोहपछि पनि तिमी नै आएछौ, फेरि पनि नेपाली जनताले तिमीलाई नै भोट दिएछन् भने आऊ, कसले रोकेको छ होइन? अब आउँदाखेरि भ्रष्टाचार गर्नुहुन्छ कि हुँदैन, कुशासन गर्नुहुन्छ कि हुँदैन, अहङ्कार गर्नुहुन्छ कि हुँदैन, चुनावको जनादेश विपरीत गठबन्धन बढाउने फोड्ने, महिनै पछि गठबन्धन फेर्ने, यता जाने उता खाने गर्नुहुन्छ कि हुँदैन? यो कुरो चाहिँ सोच। यो लेभलमा आर्थिक सङ्कट बढाउनुहुन्छ कि हुँदैन? राष्ट्रिय ब्याङ्कमा तपाईँको के भन्दै 9 खरबको लिक्विडिटी राख्ने, पैसा थन्काएर राख्ने 9 खरब रुपियाँ, अनि बजारमा पैसा नभएर चाहिँ एउटा चाउचाउ पनि नबिक्ने, एउटा समोसा पनि मान्छेले खान नसक्ने, साथीलाई चिया कफी पनि खुवाउन नसक्ने गरी बजारमा नगद प्रवाहको अभाव सिर्जना गर्ने यो काम कसले गरेको? पैसा जनताको गोजीमा जानका लागि छापेको कि राष्ट्र ब्याङ्कमा थन्काएर कुहाउनका लागि छापेको? यसको उत्तर ओलीले दिनु पर्दैन? ए त्यति सजिलो छ यो उसबाट उम्किन, भीम मल्ल भनिदियो सकियो। मान्छेले हिसाब किताब राखेका छैनन्, पाई पाई हिसाब किताब, हरेक घटनाको हिसाब किताब नेपाली जनताले राखेका छन् र यसको जवाफ पनि यथोचित समयमा आम नागरिकले यी दल र यी नेताहरूलाई दिन्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।